Namaste. Okay, today I'm going to discuss about the relationship between mind, brain and education. यो तिनवटा कुरो एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्, mind, brain and education in reality. र यसलाई मैले चाहिँ अहिलेको परिवेश र सिनारियोसँग पनि जोडेर मैले डिस्कसन गर्न गइरहेको छु। जस्तो यो अहिले नेपालमा मात्रै होइन, वर्ल्ड वाइड चाहिँ अहिले जेनेरेसन जेडको एउटा चाहिँ रिभोल्युसन अथवा एउटा चेन्ज हुनुपर्छ भन्ने मेन्टालिटी डेभलप हुँदै आइरहेछ। र नेपालमा पनि त्यो मेन्टालिटीले अलिक काम गरेको छ अथवा चेन्ज हुनुपर्छ भन्ने कुरोमा दुई मात्रै छैन र चेन्ज पनि भएको छ। केही हदसम्म अलिकति चेन्जको महसुस गरेका छौँ र यो कतिको चेन्ज हुन्छ र कतिको त्यो चाहिँ जुन डिमान्ड हो त्यो कतिको रियालिटीमा रियलिस्टिकली चेन्ज हुन्छ भन्ने कुरो हेर्न बाँकी नै छ। र मैले यहाँनिर चाहिँ माइन्ड सबैभन्दा ठुलो कुरा हो र mind is depends on brain and depends on education. कुनै पनि मान्छेको, कुनै पनि एउटा समूहको, कुनै पनि एउटा टिमको चाहिँ ग्रुपको माइन्ड चाहिँ क्युमुलेटिभ भयो भने त्यसले इफेक्टिभली काम हुन्छ भन्ने कुरोमा पनि शङ्का छैन। र माइन्ड माइन्ड मिल्यो अथवा व्यक्ति व्यक्ति मिले, विभिन्न आइडियाहरू मिल्यो भने त्यसले सिनर्जेटिक पावर दिन्छ। र त्यो सिनर्जेटिक पावर यदि कुनै चाहिँ रिभोल्युसनमा चेन्ज हुन्छ भने अनि त्यसले चाहिँ ड्रास्टिकली चेन्ज गर्छ, त्यसले सिस्टम नै चेन्ज गर्न सक्छ, त्यसले एउटा इन्स्टिट्युसन नै चेन्ज गर्न सक्छ, त्यसले एउटा चाहिँ प्रोसेस नै चेन्ज गर्न सक्छ, त्यसमा शङ्कै छैन। त्यसैले brain is a kind of organ हो। एउटा कुनै पनि इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरूको चाहिँ एउटा ब्रेन को चाहिँ इम्पोर्टेन्ट भूमिका हुन्छ। र त्यो ब्रेनलाई पनि कसरी डेभलप गर्ने भन्ने कुरो त्यो माइन्ड र त्यसलाई प्रभाव पार्ने विभिन्न अरू फ्याक्टरले रोल खेलेको हुन्छ। त्यसैले अहिले फेरि अर्को कुरो नयाँ हामी we are in modern technological age, अहिले टेक्निकली हामी फ्रेन्डली हुनुपर्छ। अब सामान्य कुरा हेरौँ भने माइन्ड सेटमा हेरौँ, हामीले हाम्रो अघिल्लो जेनेरेसन, हाम्रो जेनेरेसन, अहिले जेनजीको जेनेरेसन, अब आउने अल्फा जेनेरेसनको माइन्डको र ब्रेनको पनि कुरा गर्ने हो भने त्यो एकै हुँदैन कि। किनभने कहिले पनि माइन्ड पनि सिचुएसनमा डिपेन्ड हुन्छ अथवा त्यो परिवेश, त्यो चाहिँ कन्टेक्स्ट कस्तो छ त्यसले पनि माइन्डको डेभलप हुन्छ। र ब्रेनका विभिन्न अर्गानहरू, विभिन्न ब्रेन जुन चाहिँ बनेको हुन्छ, ब्रेनलाई त हामी त्यति विकास गर्न सक्दैनौँ, अलरेडी बनेको हुन्छ। र त्यो ब्रेनलाई पनि डेभलप गर्ने भनेको माइन्ड सेट र त्यो सँगसँगै एडुकेसन हो। अब हेर्नुहोस् है, एडुकेसनकै कुरा गर्ने हो भने अहिले जुन रिभोल्युसन भएको छ, जुन चाहिँ आन्दोलन भएको छ, त्यो पनि ड्यु टु एडुकेसन नै हो। नेपालकै कुरा गर्ने हो भने एडुकेसनले इम्पोर्टेन्ट रोल खेल्दै आएको छ र इम्प्याक्ट नेगेटिभ पनि पारेको छ। किन मैले यो भन्न खोजेको कुरो भने जस्तो केही समय अगाडि हेर्ने हो भने अहिले गाउँघरमा पनि जुन हाम्रो एउटा बाबु बाजेको एज छ, उहाँहरूको चाहिँ थिङ्किङ फरक हुनसक्छ, फरक छ नै, त्यसमा शङ्कै छैन। यही मान्छे जान्ने हो, यसैले राम्रो गर्छ भन्ने उहाँको माइन्ड सेट छ। तर अहिले पछिल्लो केस जेनेरेसन हेर्ने हो भने ड्यु टु सफिसियन्ट चाहिँ एउटा स्किल, माइन्डसेट, एडुकेसन र माइन्डको चाहिँ एउटा विकाससँगै होइन, अब पुरानो थिङ्किङ, पुरानो पारा, पुरानो पर्सेप्सन चेन्ज हुनुपर्छ, यसले काम गर्दैन भन्ने कुरा एकदमै जगजाहेर भएको कुराहरू हो। त्यसैले एडुकेसन केमा भर पर्छ भने it depends on situation, it depends on technology, it depends on the त्यो इन्भाइरोमेन्ट भन्छौँ हामी। र अब यो सँगसँगै यो तिनटै कुरोलाई मैले जोडेँ। ब्रेन नभइकन मान्छेले आफ्नो माइन्डको विकास गर्न सक्दैन, माइन्ड सेट चाहिँ बनाउन सक्दैन। यदि माइन्डले चाहिँ काम गर्न सकेन भने एडुकेसन प्राप्त हुँदैन है। तिनवटा कुरो रिलेट गरौँ। र एडुकेटेड हुनुको लागि माइन्ड सेट अथवा माइन्ड हुनुपर्छ, चेन्ज हुनुपर्छ भन्ने कुराहरू हो। र माइन्डले चाहिँ हाम्रो एउटा ट्र्याकलाई नै चेन्ज गर्न सक्छ र ट्र्याक चेन्ज हुने भनेको कुरो परिवेश हो, साथी सर्कल हो, अनि एडुकेसन हो र विभिन्न सर्कमस्टान्सेसहरू, इन्भाइरोमेन्टले चाहिँ एडुकेसनमा पनि प्रभाव पार्छ। त्यसैले अहिलेको पछिल्लो जेनेरेसन संसारभरि हेर्ने हो भने एउटा फर्मल एडुकेसनमा मात्रै साउन्ड नभइकन विभिन्न इन्फर्मल एडुकेसनमा, विभिन्न न्युज भ्युज आइडियामा र विभिन्न टेक्नोलोजिकल आस्पेक्टमा चाहिँ एकदमै पोख्त भएको देखिन्छ। यसले गर्दाखेरि हाम्रो पुरानो ट्रेडिसन र अहिलेको ट्रेडिसन र अब आउने ट्रेडिसन चाहिँ फरक फरक हुनसक्छ, हुन्छ नै, त्यसमा डाउट छँदै छैन। त्यसैले अब यहाँ मैले अलिकति कन्क्लुड के गर्न चाहन्छु भने कुनै पनि सङ्गठनको विकास, एउटा अर्गनाइजेसनको विकास पनि माइन्डसेटमा भर पर्छ, एडुकेसनमा भर पर्छ, अनि टेक्नोलोजीमा भर पर्छ, थिङ्किङमा भर पर्छ। त्यस्तै देशको विकास पनि यो थिङ्किङमा, माइन्डसेटमा, एडुकेसनमा, पर्सेप्सनमा र लर्निङ एटिच्युडमा पनि फरक पर्छ। यस्ता कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले यो तिनवटा कुरो, mind, brain and education are very very important, correlated हो। यो कहिले पनि साइन्सको जस्तो फर्मुला हुँदैन, जस्तो फर इक्जाम्पल म्याथमेटिक्स जस्तो, साइन्स जस्तो ठ्याक्कै फर्मुला हुँदैन र यो चेन्ज हुँदै जान्छ। किनकि जस्तो ए प्लस बीको होल स्क्वायरको फर्मुला सधैँ एउटै हुन्छ, तर यो माइन्डसेट फरक हुनसक्छ, एडुकेसन फरक हुनसक्छ, इन्भाइरोमेन्ट फरक हुनसक्छ, परिवेश फरक हुनसक्छ। यो विभिन्न फरक कुराहरूलाई हामीले आत्मसात गर्यौँ भने पक्कै पनि व्यक्ति विकास, सङ्गठनको विकास र देशको विकास हुन्छ भन्ने कुरोमा दुई मात्रै छैन। त्यसैले यो सिम्पल एउटा रिलेसन मात्रै कोरिलेट गरेको। Thank you very much. Thank.